नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। नयाँ सरकार गठन भएको एक महिना पुग्नै लाग्यो, तर मन्त्री परिषद विस्तार हुन सकेको छैन। 19वटा मन्त्रालय सचिवको भरमा चलेका छन्। देश कोरोनाको तेस्रो लहरको चपेटामा पर्न सक्ने भनेर विज्ञहरूले दिनानुदिन चेतावनी दिइरहेको अवस्थामा त्यसको पूर्व तयारी गर्न सकिएको छैन। कोरोनाकै कारण विभिन्न देशबाट रोजगारी गुमाएर आएकाहरू देशभित्र अलपत्र परेका छन् र गरिखाने वातावरण पाउन सकिराखेका छैनन्। हरेक पटक सरकार परिवर्तनका लागि मात्रै लडाईँ गर्ने नेताहरूले सत्ता परिवर्तन गरिसकेपछि वा सरकारमा गइसकेपछि जनतासँग गरेका बाचाहरू बिर्सिने गरेका छन्। त्यसकारणले व्यवस्था परिवर्तनका लागि 70 वर्षदेखि निरन्तर गरिराखेको लडाईँले सार्थकता पाउन सकिराखेको छैन। आज पनि जनताहरूको दैनिकी निकै कष्टकर बनेको छ र नेतृत्व जिम्मेवार ढङ्गले अगाडि बढ्न सकिराखेको छैन। को समाधान के हुन सक्ला? आज हामी खरो प्रश्नमा यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग खरो प्रश्नमा खरो व्यक्ति नै हुनुहुन्छ। उहाँ हुनुहुन्छ पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल।
धन्यवाद, धन्यवाद छ मन्जुजी।
यहाँ त अब राजनीतिक विषयमा निकै टिका टिप्पणी गरिराख्नुहुन्छ, नियालिराख्नुहुन्छ। पछिल्लो राजनीतिक परिस्थिति सरकार परिवर्तन भइसकेपछि मात्रै सुरु गरौँ, यो अवस्थालाई चाहिँ यहाँले कसरी नियालिराख्नु भएको छ? देश कता जाँदैछ लागेको छ?
अब मन्जुजी, अब म राजनीतिज्ञ होइन, यो कुरा पहिला बुझ्नुहोस्। म कुनै पार्टीको सदस्य पनि होइन, म नेता पनि होइन, राजनीतिक नेता पनि होइन। म जे बोल्छु एउटा साधारण नागरिकको हिसाबले बोल्छु र कतिले फेरि मलाई चाहिँ नेपाली सेनासँग जोडिदिन्छन्। नेपाली सेनाको प्रवक्ता पनि होइन म है, म एउटा नागरिक र म जे बोल्छु मेरो धरती माता, मेरो मातृभूमिलाई शिरमा राखेर, नेपाली जनतालाई शिरमा राखेर बोल्छु म। र भविष्यसम्म नेपालको सम्प्रभुता, स्वायत्तता र यसको चाहिँ स्वाभिमान चाहिँ चिरकाल पर्यन्त रहिरहोस् भन्ने त्यो दृष्टिकोणबाट बोल्छु। किनभने मैले कुनै नेतालाई खुसी पार्ने या पार्टीलाई खुसी पार्ने या व्यक्तिलाई खुसी पार्ने मेरो उद्देश्य होइन। मेरा युगौँ युगसम्म, 21औँ पुस्तासम्म, सयौँ सयौँ पुस्तासम्म, चन्द्र र सूर्य रहेसम्म नेपाल र नेपाली रहिरहन् र यसको शान र प्रतिष्ठा विश्वमा बढिराखोस् भन्ने नै मेरो चाहिँ उद्देश्य हुन्छ। अब अहिलेको यो अवस्था हेर्दाखेरि हामीले चाहिँ नयाँ सरकार आएपछि पहिला त संविधानलाई च्यातचुत पारियो, संवैधानिक परिषद लगाएका संवैधानिक निकायहरूलाई सबै बेकम्म बनाइयो, सरकार खतम भयो। यो चाहिँ यहाँ चाहिँ हुकुमी प्रशासन आउन लाग्यो, एक व्यक्तिय उसमा गयो र चाहिँ न्युट्रल अवस्थामा बस्नुपर्ने, सबैको साझा संस्था भएर बस्नुपर्ने संस्थाहरू पनि एउटा व्यक्तिको लैलैमा लागेर यसलाई चाहिँ निकाल्नुपर्छ भन्ने अनेक खण्ड गरेर सबै मिलेर यो चाहिँ पहिला चाहिँ सात पार्टी र माओवाद जस्तै मिलेर चाहिँ फेरि अहिले चाहिँ एउटा गठबन्धन गरेर के अरे र त्यसैलाई तिनीहरूकै चाहिँ उद्देश्यलाई परिपूर्ति गरिकन फेरि हामी संविधान उसलाई पार्लियामेन्टलाई बिउजाइदियो, विधायकलाई बिउजाइदियो।
हजुर,
त्यो भए लगत्तै मान्छेको आशा के थियो भने चाहिँ नयाँ सरकार आउँछ, नयाँ चाहिँ स्वास्थ्य मन्त्री आउँछ, नयाँ परराष्ट्र मन्त्री आउला, नयाँ गृहमन्त्री इत्यादि नयाँ नयाँ कुराहरू आएर यो अहिले ओली सरकारले गरेका नराम्रा कामहरू, असंवैधानिक कानुन विरुद्धका कामहरू, नेपाल र नेपालीले नोक्सान बन्ने कामहरू, प्रजातान्त्रिक विरुद्धका कामहरू सबै नष्ट हुन्छ। नेपालमा फेरि एउटा नयाँ जागरण, नयाँ स्वतन्त्रता होइन, नयाँ विचार आउँछ र अब यो भलबाडीदेखि लिएर यो कोरोना भाइरसका कुराहरूमा चाहिँ जनताले केही राहत पाउँछन् भन्ने एउटा जनताको जुन सोच थियो त्यो चाहिँ बिस्तारै त्यो चाहिँ मर्दै गयो। किन भन्दाखेरि चाहिँ यहाँ एउटा महिना दिन भइसक्यो तर सरकारले त्यो कम्प्लिसन, मन्त्री परिषदले त्यो पूर्णता पाउन सकिराखेको छैन।
यो एक महिनामै
किन पाउन सकिराखेको छैन सबैले थाहा भएको कुरा हो। त्यहाँ चाहिँ भागभन्डाको कुराहरू छ, लडाइँ झगडाको कुराहरू छ, कुन मन्त्रालय कसले पाउने, को चाहिँ अलि चाहिँ वर्चस्व हुने, हुँदाहुँदा यहाँसम्म कि अब चाहिँ संविधानले नचिनेको एउटा चाहिँ सङ्गठन खडा गरेका छन् उनीहरूले गर्छन्। त्यसमा के देखिन्छ भने त्यो सरकारमा आफ्नो त्यो चाहिँ प्रभुत्व कायम आफ्नो चाहिँ के भन्छ त्यो चाहिँ स्वार्थ को लागि चाहिँ आफूले भनेको मान्छे भनेको ठाउँमा पुर्याइराख्न पाइयोस् भनेर त्यो चाहिँ एउटा चाहिँ
यहीँनिर मैले यहाँलाई के जोड्न खोजेँ भने यहाँले निकै गम्भीर विषय पनि उठाउनुभयो।
यो देशको प्रमुख कार्यकारी प्रधानमन्त्री हो, तर हाम्रो देशमा सधैँ प्रधानमन्त्री भन्दा पनि माथि सरकार सञ्चालन गर्ने अर्को छुट्टै संयन्त्र खडा गरिन्छ। सरकार बनाउँदाखेरि मिलिजुली सरकार हुन्छ, संयुक्त सरकार हुन्छ, अनि प्रधानमन्त्री बनेको दिनदेखि प्रधानमन्त्रीलाई डिसिजन गर्न दिइँदैन, बाहिरी संयन्त्रले डिसिजन गर्छ। यो नेपालका लागि कति घातक छ, त्यही कुरा अहिले पनि दोहोरिएको छ।
होइन, कति घातक छ भन्ने कुरा त अहिले पनि हामीले देखिरहेका छौँ नि। जनताको मनोभावना जसरी चुडिराखेको छ नि, जनताको विश्वास गुमिराखेको छ नि, सबभन्दा नेपालको सबभन्दा ठुलो नोक्सानी नै यही हो। अहिले त अहिलेलाई मात्रै होइन, भविष्य तकका लागि हो। म यसमा के हेर्छु भनेदेखि अहिलेको चाहिँ नेपालमा नेपाली नेताहरूको कारणले गर्दाखेरि सबैले भन्छ हामी केही पनि गर्न सक्दैनौँ, यो सबै बाहिरबाट हुन्छ, या छिमेकीले गर्छ या पर दूरदृष्टिको ठुलो शक्तिले गर्छ, उसैले सबै खडा गर्ने हो, हामी केही पनि, हाम्रो क्षमता पनि छैन, हाम्रो चाहिँ दृष्टि पनि छैन, हाम्रो चाहिँ दूरदृष्टिता पनि छैन, हामीसँग केही पनि छैन, हामी केही गर्न सक्दैनौँ, हामी आफूमाथि हामी आफैलाई विश्वास छैन भन्ने त्यो कुरा हुँदाहुँदा कहाँसम्म झऱ्यो भनेदेखि त्यो स्कुलका सासाना बच्चाहरू, 5 वर्षका बच्चा हुँदाहुँदा पेटमा भएको बच्चाले पनि आमा बाउले रात दिन कुरा गरेको, ए यो फलानु चिज त फलानु देशले गरिदिएको अरे, फलानु छिमेकीले कारणले भएको अरे, हाम्रो सरकारले हाम्रो नेताले गरे। त्यो गएको छ नि नेपालको सम्प्रभुतामा, नेपालको स्वामित्वमा, नेपालको चाहिँ यो चाहिँ त्यो चाहिँ स्वाभिमानमा सबभन्दा ठुलो खलल चिरकाल पर्यन्त यो नै सबभन्दा ठुलो कुराहरू। यो चाहिँ त्यो त्यसरी हाम्रो शक्ति, हाम्रो क्षमता, हाम्रो दृढता, हाम्रो स्वाभिमान त्यसरी गुमेर गइरहेछ। यो चाहिँ नेपालको लागि एकदमै ठुलो खतरनाक चिजहरू हो। किनभने जब तपाईँको कन्फिडेन्स, आफूमा विश्वास हुन्छ नि कि मसँग क्षमता छैन, म केही गर्न सक्दिनँ, म काम नलाग्ने रहेछु, सबै अरूले गर्ने रहेछन् भन्ने त्यो जुन त्यो धारणा पैदा भइरहेको छ, जहाँ जानुहोस् एउटा बच्चाले, स्कुलको बच्चाले त ए त्यो त कहाँ हाम्रो प्रधानमन्त्रीले गरेको त बाहिरबाट फलानले गरेको अरे, फलानले या गरिदिएको अरे, अथवा रले गरिदिएको अरे, के भन्छ आरएसएसले गरिदिएको अरे, सिआईले गरिदिएको अरे, बेजिङबाट गरिदिएको अरे, यस्ता त्यो यो चाहिँ नेपालको स्वामित्व गुम्ने, नेपालको सम्प्रभुता गुम्ने, नेपालको त्यो अभिमान भन्छौँ नि हामी, आफ्नो चाहिँ गौरव भन्छौँ नि, यो गुम्ने क्रम यो आउनु भनेको सबभन्दा दुःख लाग्ने, राष्ट्रियतामा सबभन्दा खलल पार्ने क्या यहाँ जस्तो चाहिँ ठुलो त्यो चाहिँ डरलाग्दो कुराहरू चाहिँ नेपालको लागि केही पनि हुँदैन।
अब एमसीसीको चर्चा छ, केही गरिदिन्छ भन्ने।
यो कहाँबाट सुरु भइरहेको छ भने हाम्रो नेतृत्व अब अहिले नै मन्त्री परिषद सुरु हुन सकिरहेको छैन, किनभने त्यहाँ गठबन्धनले एउटा चाहिँ गठबन्धनको एउटा संयन्त्र खडा गरेका छन् उनीहरूले, होइन? त्यो संयन्त्रले तपाईँले अघि भने जस्तै
सत्ताको लागि लडेको होइन भनेर उनीहरूले सडकदेखि सदनसम्म जति लडाइँ गरे नि अहिले व्यवस्था तत्कालीन सरकारको विरुद्धमा, त्यो बेला हामी सत्ताको लागि होइनौँ भन्ने प्रश्न जवाब बारम्बार दिए, तर अहिले 19वटा मन्त्रालय सचिवको भरमा चलिरहेका छन्।
होइन, उनीहरूले त यो त मन्जीजी यो चाहिँ उनीहरूले यो भन्ने कुरा मात्रै हो, सत्ता लागि हो, सत्ता लागि हो कि होइन भनेको त यो अहिले अर्को यो सयौँ प्रुफभन्दा मध्येको अर्को प्रुफ हो। यो सत्ताको लागि हो कि के को लागि रहेछ, शक्तिको लागि हो कि के को लागि रहेछ भने त यस प्रुफ भएन। सत्ताको लागि नभइदिएको भए यो गठबन्धनको संयन्त्र प्रधानमन्त्रीभन्दा माथि प्रधानमन्त्रीलाई निर्देशन दिने, मन्त्री परिषदलाई निर्देशन दिने संयन्त्र किन चाहियो? त्यो संयन्त्रलाई त यो अहिलेकै संविधानले पनि चिन्दै चिन्दैन, त्यो थाहै छैन, त्यो संवैधानिक असंवैधानिक हो, कानुन विरुद्ध हो, देशको नियमत्व विरुद्ध हो,
मैले यसमा अलि जनताले बुझ्ने भाषामा मैले प्रश्न गर्न के चाहे, यो संयन्त्रमा प्रचण्डको प्रमुख भूमिका पनि छ।
होइन? यसमा म अहिले भन्छु, उहाँले जहिले पनि
त्यसकारण अहिले के पनि भनिएको छ भने प्रधानमन्त्री शेरबहादुर देउबा भए पनि त्यसको पावर एक्जिक्युट गर्ने व्यक्ति प्रचण्ड हुन् भन्ने कुरालाई यहाँ मान्नुहुन्छ?
त उहाँले प्रधानमन्त्रीको पावर, प्रधानमन्त्रीको शक्ति गर्ने कार्यमा अङ्कुश लगाउनको लागि, त्यसमा आफ्नो चाहिँ प्रभुत्व जमाउनको लागि प्रधानमन्त्रीमाथि यो संयन्त्र खडा गरेको र यसमा सबभन्दा ठुलो हात हाम्रो चाहिँ छविलाल मास्टरसाहबको छ। छविलाल मास्टरसाहब चाहिँ पावरभन्दा बाहिर रहनै सक्नुहुन्छ, होइन?
प्रचण्डको
उहाँकै यो चाहिँ खेल हो भनेपछि यो प्रधानमन्त्रीले फ्री हात दिनु पऱ्यो नि। उहाँले चाहिँ मन्त्री छान्नले मन्जु कार्कीलाई छान्ने कि रविन्द्र मिश्रलाई छान्ने कि एउटा चाहिँ कहाँको तराईको चाहिँ एउटा चाहिँ साधारण एउटा पढे गुनेको दिग्गज मान्छे एउटा कानुनविदलाई छान्ने कि त्यो फ्री हात उसमा भएको उसले राम्रोसँग सरकार चलाउन सक्थ्यो। अब उसलाई त सबैतिरबाट हात बाँधिएको छ, होइन? हात बाँधिएको छ त उसले कसरी चाहिँ सरकार चाहिँ काम गर्न सक्छ? भोलि उसले त केही गरेको यो हुँदैन, यो गर्नुहोस्, मन्त्री फलाना राख्ने, यो नराख्नुहोस्, यो राख्नुहोस् भनेका छन्।
किन हाम्रा नेताहरू अस्थिरतामा रमाउन, अस्थिरताबाट कति फाइदा भइराखेको छ त नेताहरूलाई?
त्यसले गर्दाखेरि होइन यसले गर्दाखेरि त प्रधानमन्त्री त के भन्नु, त्यो त बुख्याच जस्तो भयो कि एउटा देख्न एउटा चाहिँ त्यो हामीले चाहिँ त्यो बिहारमा त्यो चराले ऊ नखाओस् भनेर एउटा चाहिँ त्यो हामीले त्यो उसको चाहिँ त्यो एउटा चाहिँ ऊ बनाएर राख्छौँ है, बुख्याच भन्छ नि, त्यो बनाएर राख्छौँ हामीले, त्यस्तै जस्तो हुन लाग्यो अहिले महिना दिनसम्म। यो जस्तो अहिलेको बेलामा परराष्ट्र मन्त्री हुन कति जरुरी छ, अहिलेको बेलामा एउटा चाहिँ स्वास्थ्य मन्त्री हुन कति जरुरी छ। स्वास्थ्य मन्त्री ल्यायो त स्वास्थ्य मन्त्री ल्याउने बित्तिकै उपाध्यक्ष ल्याउने, सबै पारिवारिक कारणले आएको, परिवारसँग जोडिएको कारणले प्रधानमन्त्री ल्यायो भनेर जो गरिरहेका छन्। हालाकि उमेश श्रेष्ठले के भन्नुभएको छ भनेदेखि मलाई काम गर्ने मौका दिनुहोस्, म काम गरेर देखाइदिन्छु, म मोटर पनि लिन्नु, घर पनि सरकारी घर पनि लिन्न, तलब भत्ता पनि लिन्न, केही पनि लिन्न, म काम गरेर देखाउँछु भने ठिक छ नि त, उसले काम गरेर देखाउँछु भने काम गरेर देखाऊ नि त, काम गरेर देखाउने मौका पाओस् न उसले, होइन?
प्याप्सनको उपाध्यक्ष भन्न खोज्नुभयो होला,
म मेरो सम्बन्धसँग, मेरो प्राइभेटसँग, मेरो हस्पिटल छन्, स्कुल कलेज क्याम्पस, मेरा घडेरीहरू, ब्याङ्कहरू जे जति छन् तीसँग सम्बन्ध नराखिकन म राष्ट्रको लागि काम गरेर देखाइदिन्छु भन्नुभएको छ। Let him काम गर्न दिनु नि त उसलाई, ठिकै छ त्यो। तर यो मन्त्री परिषद उ गर्नुभन्दा त भागभन्डाको अब तराईको मधेस यता चाहिँ माधवजीको चाहिँ उसमा चाहिँ माधवजीलाई चाहिँ तपाईँ भागले भनेर उसलाई त्यो चाहिँ एमालेलाई कसरी फुटाउने भनेर रात दिन ऊ भइरहेको छ। अब यता चाहिँ कङ्ग्रेसभित्र पनि को मन्त्री हुने त्यसमा लडाइँ झगडा भइरहेको छ। त अब हाम्रो छविलाल मास्टरले त पब्लिकली भन्नुभयो, मेरो त दिमागै तातिसक्यो, 39 चाहिँ के भन्छ सदस्यहरू सांसदहरू आएर मलाई मन्त्री खोज्छन्, अब मैले कसलाई मन्त्री दिने, म त भौला हुनलाई पागल हुन लागिसकेँ भन्नुहुन्छ।
सांसद
भनेपछि कति समस्या रहेछ त यो भित्र मन्त्री हुनको लागि। के मन्त्री हुनको लागि मात्रै यिनीहरू आउने, जाहिर खानको लागि मात्रै यिनीहरू चाहिँ बसेका हुन् या देशको लागि पनि केही गरौँ भन्ने लागेको हुन्छ? आज मान्छेहरू यसरी यो चाहिँ कोरोना भाइरसको कारणले, अल्दो कोरोना भाइरसको अहिले चाहिँ यो भ्याक्सिनहरू चाहिँ आउन थालेछ धमाधम, सबैले चाहिँ के भन्छ अनुदानको क्रममा दिन लागिरहेका छन्। हामीले पहिला किन्न लागेको पनि आइरहेछ, त्यो त पहिलाकै गभर्मेन्टले व्यवस्था गरेको, अहिलेको गभर्मेन्टले गरेको होइन, त्यसको नतिजा आइरहेको हो यो चाहिँ। अब यसले कतिसम्म थान्छ र अब यो पनि लाभ धेरै थुपारेर राखी छोडेका छन्, यो पनि राम्रोसँग चाहिँ व्यवस्थित दिन सकिरहेको छैन भन्ने त्यो बाहिरबाट हामीले जहाँ पनि देखिरहेका छौँ। त्यही यस्तो किसिमबाट यो गर्नलाई त्यो प्रधानमन्त्रीको मन्त्री परिषदको हात बाँधिँदाखेरि त मन्त्री परिषदले केही पनि गर्न नसक्ने भयो नि। भनेपछि त्यो एउटा असंवैधानिक तरिकाबाट खडा भएको संयन्त्रले यो सबै चाहिँ कब्जा गर्ने रहेछ भने यिनीहरू जो जब चाहिँ संविधानवाद, कानुनवाद, नियम कानुन के अरे ओली सरकारले मिच्यो, यहाँ गरे उहाँ गरे भन्ने कुरा त अहिले उहाँहरूले गरेको यो चाहिँ के नि, यो चाहिँ कानुन सम्बन्ध छ, यो चाहिँ अदालतले चिन्छ यसलाई चाहिँ होइन, हाम्रो चाहिँ सुप्रिम कोर्टले चिन्छ यसलाई, अदालतले चिन्छ, हाम्रो संविधानले चिन्छ यो संयन्त्रलाई।
संयन्त्र।
त यस्तो कुरा गर्दाखेरि के हुन्छ भने उहाँहरूले आफूलाई आफू ऐनामा हेर्नु पर्यो सबभन्दा पहिला, र मैले के गरिरहेको छु र यसको असर के पर्छ भन्ने कुराहरू त देख्नु पर्यो। अब अहिलेकै सरकार अहिलेकै
भर्खरैको ताजा एउटा घटना जोड्न खोजेँ। सरकारले नीति तथा कार्यक्रम पनि ल्याएको छ, न्यूनतम नीति कार्यक्रम ल्याएको छ, भर्खरै आइतबार मात्रै सार्वजनिक गर्यो। त्यसमा सीमा सुरक्षालाई विशेष जोड दिएको छ। र भर्खरै यो सरकार आइसकेपछि दार्चुलाको घटना यहाँ जानकार हुनुहुन्छ होला, तुइन काटिदिँदाखेरि एकजनाले ज्यान गुमायो, अहिलेसम्म बेपत्ता अवस्थामा छन्। त्यही दार्चुलाको लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्र सीमा त्यसलाई राखेर नक्सामा जारी गरेको कुरामा सबैको दाबी छ, मैले गरेको हुँ, मैले दबाब दिएको हुँ। तर त्यही क्षेत्रको एउटा नागरिकले ज्यान गुमाउँदा कुनै पनि नेता त्यस्तो नहोस् भनेर चेतावनी दिन सक्दैन या आफ्नो नागरिक र सीमाको सुरक्षा गर्न सक्दैन।
होइन, त्यही भनेर मैले अघि मन्जुजी त्यही भनेर अघि मैले चाहिँ परराष्ट्र मन्त्रीको कुरा उठाएको। परराष्ट्र मन्त्री एउटा तगडा एउटा चाहिँ बुझेको मान्छे भएदेखि इन्डियाको आफ्नो काउन्टर पार्टसँग राम्रोसँग कुरा गर्न सक्थ्यो होला, ए भाइ यो के भएको, एउटा साथीको नाताले, मित्रताको नाताले होइन, टेलिफोनमा ए भाइ यो के भएको, छानबिन गरौँ, सत्य तथ्य के हो त, यो चाहिँ इन्डियाको सरकारले यहाँको त्यहाँको चाहिँ प्रोभिन्सियल सरकारले गरौँ भनेर गरेको त पक्कै होइन, यो त व्यक्तिगत रूपमा त्यो भएको होला, अथवा तिन चारजना साथीमा चाहिँ यो यिनीहरू जति आइरहन्छ आज गरिदिउँ न भन्ने एउटा त ऊ त भयो, एउटाको ज्यान त गयो।
तर एउटा प्रवृत्ति त हो
तर यस्ता घटनाहरू त कैयौँ हरेक दिन जस्तो भइरहेका छन् ठाउँ ठाउँमा होइन, सीमामा यो घटनाहरू भइरहेका छन्, हामी रात दिन पढिरहेका छौँ होइन।
सीमामा
त्यस कारणले यसको छानबिन होस्, अब यस्तो कुराहरू नहोस् भन्ने कुरा त परराष्ट्रले गर्नुपर्ने हो नि त, जहाँ मन्त्री नै छैन त्यहाँ होइन। त्यस कारणले त्यो कुरा गरिरहेको मैले त्यसरी परराष्ट्र मन्त्रीको महत्त्वको कुरा गरिरहेको अहिलेको अवस्थामा। त्यस कारणले र
19वटा मन्त्रालय सचिवले चलाउँदाखेरि देश कसरी चलिराख्या होला त? यदि
यो विषयमा अहिलेसम्म एउटा पनि नेताले नेपालीहरूलाई चित्त बुझ्ने हिसाबबाट कसैले पनि बोलिराखेका छैन। किन बोलिराखेका छैन? यो एउटा ठुलो प्रश्नको कुरा हो। आफ्नो घरको विषयमा, आफ्नो परिवारको संरक्षणको विषयमा, आफ्नो देशको संरक्षाको विषयमा, आफ्नो जनताको संरक्षणको विषयमा, आफ्नो सेवाको नागरिकको विषयमा उसको ज्यान गइरहेछ, उसका लालाबाला छोराछोरी श्रीमतीहरू अहिले चाहिँ त्यत्रो समस्यामा छन्, भलबाडीको यत्रो समस्या छ होइन, यो चाहिँ कोरोनाको यत्रो समस्या, त्यो बेलामा त्यसलाई यसलाई सान्त्वना, त्यसलाई चित्त बुझ्ने तरिकाबाट बोल्न सक्ने त्यही एरियाको एउटा नेता बोल्न नसक्ने, अनि यस्तालाई हामीले नेता भनेर नमस्कार गर्ने, यस्तालाई हामीले चाहिँ भोलि भोट हाल्ने, नेपाली जनताको अगाडि यसले कसरी भोलि गएर त्यहाँ त्यो क्षेत्रमा त्यो जयसिंहको चाहिँ घरको चाहिँ एरियामा गएर त्यो गाउँमा गएर भोट माग्ने यिनीहरूले होइन।
सीमा र नागरिकको विषयमा
त यो बेकम्मापन किन देखाइरहेका छन् त? यही संयन्त्र भनाउँदाले जुन बनाएका छन् यसका नेताहरूले यो कुरा, यो इस्युलाई किन आफ्नो तवरमा उठाउन सक्दैन होइन?
नचाहिने कुरामा त यिनीहरू त छिमेकीमा गएर चाहिँ रात दिन दसौँ वर्ष चाहिँ बसेँ म, 8 वर्ष त यहीँ बस्ने भनेर लुकी छिपी बस्ने, त्यहाँ अनेक खन्न गर्थे त। अहिले देशलाई पर्दाखेरि यिनीहरू गर्न सक्दैनन्, त्यति हुती छैन, त्यति चाहिँ के भन्छ क्षमता छैन यिनीहरूसँग। त्यहाँ गएर कुरा गर्ने ए के हो त, सत्य तथ्य त बाहिर ल्याउनु पऱ्यो नि त, होइन? दुवै टोली मिलेर भएको के त? यदि त्यो तुइन काटेर नै गिरेको त्यो मान्छेको ज्यान गयो भने त्यो त कारबाही त हुनु पऱ्यो नि। त्यो कारबाही गरेको गर्नु पऱ्यो, गरेको देखिनु पर्ने र ए कारबाही भयो है भन्ने त्यो परिवारले चित्त बुझाउनु त पऱ्यो र अब आइन्दा यस्तो नहोस् है, नहुने होस् भन्ने त्यो विश्वास त एउटा समाजमा त्यो दृष्टिकोण त त्यो विश्वास त एउटा जागृत त हुनु पऱ्यो नि।
भनेर बाँकी सीमा क्षेत्रका जनतामा विश्वास हुनु पर्यो भन्ने कुरा हो। यहाँले त 6-6 जना प्रधानमन्त्रीसँग पनि काम गर्नुभयो, अब प्रधान सेनापति भइसक्नु भएको व्यक्ति मुलुकको समग्र अवस्था नबुझ्ने कुरै भएन। त्यसकारणले अर्को प्रसङ्ग के जोड्न खोज्दैछु भने 70 वर्षसम्म हामी व्यवस्थाका लागि लड्यौँ, अहिले पनि अब फेरि लडाइँ कसरी सुरु भएको छ भने एक पक्ष यति लामो सङ्घर्षपछि हामी सङ्घीयतालाई भगवान नै हो, सङ्घीयता आएपछि चमत्कार हुन्छ, जादुको छडी जस्तो विकास हुन्छ भनेर सङ्घीयता ल्याइयो। अब अहिले फेरि के भनिँदैछ भने यो सङ्घीयताले देश बर्बाद गर्यो। कति व्यवस्थाका लागि लड्ने, देशमा कुनै पनि व्यवस्था संस्थागत किन हुन सक्दैन?
बुझेँ मन्जुजी, म तपाईँकामा मैले कुरा बुझेँ। तपाईँले अहिलेको नेपाली जनताको मनमा भएको कुराहरू, नेताहरूकै मनमा भएको कुराहरू नेताहरू बोल्न सकिरहेको छन्, उठाउनुभयो तपाईँले, thank you. म भन्छु तपाईँलाई यो सङ्घीयता, यो चाहिँ के भन्छ गणतन्त्र, यो चाहिँ धर्मनिरपेक्षता, नेपाल र नेपालीहरूसँग बसेर छलफल गरेर नेपालको इतिहास, नेपालको जियोग्राफी, नेपालको भौगोलिक अवस्था, नेपालको चाहिँ भू राजनीतिक अवस्था, नेपालको चाहिँ के भन्छ संस्कार त संस्कृति, नेपालको चाहिँ एकताभित्रको अनेकतालाई, नेपालको अहिलेको समस्या, हाम्रो नेपालको अप्ठ्यारो अवस्थालाई मध्यनजर राखेर नेपालका कानुनविदहरू बसेर बनाएको संविधान होइन यो। यो संविधान कहिले साउथ अफ्रिकामा पुगेर, कहिले चाहिँ के भन्छ स्विडेनमा पुगेर, कहिले नर्वेमा पुगेर, कहिले डेनमार्कमा पुगेर, कहिले लन्डनमा पुगेर, कहिले यहाँका काठमाडौँभरका नेपालभरका हरेक रेस्टुरेन्टहरूमा, हरेक होटलमा यो चाहिँ विदेशी आइएनजिओ र एनजिओहरू बसेर, खास गरेर नोर्डिक कन्ट्रिजका बाहिरका मान्छेहरू बनाएर उनीहरूको उद्देश्य अनुसार यो चाहिँ नेपाललाई एउटा चाहिँ रणभूमि बनाउने हिसाबबाट र समग्रमा नेपाललाई टुक्राएर नेपालमा उनीहरू आएर राम्रोसँग खेलबाड गर्न सकुन् र इन्डिया र चाइनालाई सुपर पावर हुन कहिले पनि नहोस्, उनीहरूलाई जहिले पनि लडाइँ झगडा गरिराख्ने र चाइनालाई जहिले पनि घेराबन्दी गर्ने, त्यो हिसाबबाट युरोपियनहरूको चाहिँ एङ्ग्लो स्याक्सन पावरको शक्तिलाई चाहिँ कायम राख्ने हिसाबबाट नेपालमा यो संविधान बनेको। नेपालको कानुनविदहरूसँग छलफल गरेर, सङ्घीयताको विषयमा छलफल गरेर, धर्मनिरपेक्षता विषयमा छलफल गरेर बनेको संविधान होइन यो। त्यो नेपाल र नेपालीको लागि, नेपाल र नेपालीको जनताको खुसीमा उनीहरूको चाहिँ समुच्चता, उनीहरूको चाहिँ चिरकाल करेन्त चाहिँ राम्रो होस्, उनीहरूको चाहिँ भविष्य राम्रो होस् भनेर बनेको होइन।
तर सङ्घीयतामा जाँदै गर्दा, संविधान बनाउँदै गर्दा जनतालाई के बुझाइयो भने नयाँ संविधान र सङ्घीयता सबै समस्याको अचुक औषधि हो जस्तो बुझाइयो नि त।
त्यस कारणलाई यो चाहिँ सुन्नुहोस् न, होइन, जनतालाई त 90% जनताले यो संहिता चाहिँदैन भनेको होइन। र त्यो हुँदाखेरि नै उनीहरूले चाहिँ त्यहाँको चाहिँ बाबुराम भट्टराईजीले के भन्नुभयो भने अब यहाँ 90% के 200%ले भने पनि अब संहिता पनि खारेज हुन्छ, गणतन्त्र पनि खारेज हुन्छ, हामीले गऱ्यौँ गरेर भनेर ठोकिदिनु भयो। भनेपछि यिनीहरूले किन प्रजातन्त्र भने, किन जनताको चाहिँ लागि जनता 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 रात दिन जपेर हिँड्छ नि त, जनता त मरिरहेको छ नि, जनता त सबै। यो संहिता आउने भनेको छरिएर टुक्रिएर बसेका देशहरूलाई एकै ठाउँमा ल्याउनको लागि संहिता हो। राष्ट्रसङ्घले त्यो उपाय कोलोनीहरूलाई चाहिँ एकै ठाउँमा ल्याउनु छ, संहिता ल्याएको ठुल्ठुलो देशको लागि, हामीलाई होइन। हामी त एकै ठाउँमा बसिराखेकोले यसलाई छुट्याइयो। अब अझ के थियो भनेदेखि यहाँ चाहिँ धर्मको आधारमा, भाषाको आधारमा, इथनिसिटीको आधारमा, कम्युनिटीको आधारमा स्वायत्तता सहितको देश खडा गर्ने 14वटा, 15वटा, 20वटा, 12वटा खडा गर्ने थियो। अहिले कमसेकम 7वटामा आएको छ। र यसले पनि नेपाललाई ल प्रोभिन्सियल सरकारले अहिले यो कोरोनाको विषयमा, यो भलबाडीको विषयमा, फ्लोट यत्रो उसमा चाहिँ के गर्यो, त्यसको काम के रहेछ त?
7वटा भयो
यो त कमसेकम 40,000 मान्छेले आफ्ना मान्छेलाई जाहिर खुवाउने मात्रै रहेछ।
प्रदेश सरकारहरूले।
अहिले हेर्नुहोस् प्रोभिन्सियल सरकारको गति हेर्नुहोस्, त्यहाँ त रमाइलो, त्यहाँ त्यो घटना त्यो हेर्नुहोस् त्यहाँ होइन, रात दिनको त्यो चाहिँ ड्रामा हेर्नुहोस् त्यहाँ होइन, यस्तो छचल्केर यस्तो त्यो उद्वेगमा आएर आफ्नो एउटा उसमा स्वार्थ प्रतिविधि एउटा व्यक्तिको उ गर्नको लागि चाहिँ यत्रो हानाथाप मारामार काटाकाट गरेर त्यहाँ देशको लागि कोही बोलेको छ, जनताको लागि कोही बोलेको छ? यहाँ जनता जनता भन्ने, तर काम के भइरहेको छ देख्नु भएको छ? यहाँ त यो नेपालको ठुलो एउटा बर्डन हो, यो थेप्नै सक्दैन। र अर्को चाहिँ धर्मनिरपेक्षता नेपालको लागि, नेपालको धर्म अहिले रसियामा हेर्नुहोस्, पुटिनले त्यो चाहिँ Russia is a country of church, Russia we cannot imagine a Russia without church भनेर त्यो कम्युनिस्ट शासनमा चर्चको लिएको सम्पत्तिहरू सबै फिर्ता गरेको छ। हुँदाहुँदा उहाँले प्यारिसमा, सिङ्गापुरमा आएर पनि चर्च खडा गर्नुभएको छ उहाँले, त्यो आफ्नो कम्युनिटीको लागि, रसियन कम्युनिटीहरूको लागि। त्यस्तै डिङ सियाओपिङले अहिले, डिङ सियाओपिङ रे के अरे सी जिनपिङले अहिले चाहिँ सीबाट आउँछ नि, उसको अहिले उसकै त्यो धर्म संस्कार त्यही पालना गर्ने भनेर ठाउँ ठाउँमा हुँदैन चाहिँ अहिले त्यहाँ चाहिँ त्यो जहाँ पनि बुद्धको मन्दिर, जहाँ पनि मुन्दको स्तूपमा गएर चाहिँ बत्ती बाल्ने उ गर्ने भने धर्म नभएपछि के हुँदो रहेछ भनेदेखि नियम पालन हुँदो रहेछ।
सी जिनपिङ बुद्धिज्म फैलाइरहेका छन् भने
यो लेखेको कानुनले मात्रै संस्कार समाज चल्दो रहन्छ, जिन्दगी चल्दो रहन्छ। त्यस कारणले मान्छेमा एउटा धर्म भनेको के हो भने धर्मले एउटा के देखाउँछ, बाटो देखाइदिन्छ। त्यो धर्मले कस्तो बाटो देखाउँछ भने त्यो एउटा कुनै न कुनै अदृश्य शक्तिले तपाईँले देखिरहेको छ, त्यसैले मैले पाप गर्नु हुँदैन। मभन्दा मान्छेलाई होइन, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर होइन, के अरे गुरुदेवो भव मातृदेवो भव पितृदेवो भव होइन, अतिथि देवो भव भन्ने त्यो मान्नुपर्ने रहेछ।
अनुशासनमा राख्न पनि ठुलो मद्दत गरेका छ भन्ने कुरा।
अनुशासनमा बस्नु रहेछ। त्यो अनुशासन कस्तो भने नैतिक अनुशासन, नैतिक अनुशासन र आफूले आफूलाई कायम त्यो समाजमा त्यो चाहिँ अनि आफूभन्दा ठुलो मान्छेलाई मान्ने, त्यो चाहिँ ठुलो मान्छेसँग डराउने, ए घुस खानलाई डराउने, त्यो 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 धर्मले त्यो चाहिँ त्यो मान्छेलाई त्यो त्यो शक्ति त्यो त्यो एउटा चाहिँ त्यो डर पैदा गर्दो रहेछ भने त्यसैले धर्म भनेर अहिले चाहिँ चाइना र उसमा हङ्गेरीमा भयो, पोल्यान्डमा भयो, यी सारा त्यहाँ चाहिँ ऊ लागेका छन् अहिले चाहिँ यो संरक्षण सोसाइटीको लागि यो चाहिँ यो उसमा
अर्को उपलब्धि हामीले गणतन्त्र स्थापनासँगै राजतन्त्र हटाउनुमा सबैभन्दा ठुलो उपलब्धि मानेका छौँ। नेताहरूले आफ्नो कामको फेहरस्त कहीँ पनि देखाउनु पर्यो भन्दा म राजा फालेर आएको मान्छे हुँ भनेर त्यसलाई चौडा छाती गरेर भन्ने चलन छ।
बुझेँ मन्जुजी, या बुझेँ म okay okay
तर भर्खरै मात्र फेरि प्रचण्डले नै के भन्नुभयो भने यस्तो राष्ट्रपति भन्दा त राजा नै ठिक हुनुहुन्थ्यो, आफैले ल्याएको व्यवस्थामा नेताहरूले रिग्रेट महसुस गरिराख्नु भएको छ। यो कारण के हुन सक्छ?
exactly exactly Manjuji, बिहारमा एकपल्ट परारेको अहिले चुनावमा एकजना त्यहाँको नेताले तेरो नेता हुने खुबी के छ भन्दा म 43 पटक जेल बसेको छु, त्यही हो मेरो खुबी भयो। यहाँ पनि भन्छ नि म 14 वर्ष जेल बसेको, म 15 वर्ष, म 10 वर्ष चाहिँ इन्डियामा गएर लुकेर यसरी चाहिँ बसेको होइन, म चाहिँ 8 वर्ष उहीँ बसेको, द्वन्द्वकालमा भूमिकाद्वारा बसेको, मेरो खुबी त्यही हो भने जस्तो देखियो।
भूमिगत भएको
अब उहाँले त क्लियरली के भन्नु भने योभन्दा त बरु राजा नै सम्मानित थिए, राजाको नै एउटा चाहिँ इमेज थियो होइन, एउटा चाहिँ सम्प्रभुता उहाँको दृष्टिकोण एउटा थियो।
दृष्टिकोण सम्मानित थियो।
र त्यसमा तपाईँ भन्नुहोस् अहिलेका नेताहरूले आफू आफूलाई गाली गर्दाखेरि कसरी गाली गर्छ? एउटा चाहिँ हामीले चाहिँ गाउँमा हेर्दाखेरि त्यो अब त्यो नखाने कुराहरू खाएर त्यो कुनै एउटा चाहिँ उसमा पर्वहरूमा बिहा गर्दाखेरि त्यो झगडा गर्ने, त्यो कुटाकुट मारामार गर्ने, त्यस्तै एउटा चाहिँ डिलमा बसेर मनपरीसँग गाली गरेर उ गरेर। तर राजा ज्ञानेन्द्रले अहिलेसम्म कसैलाई गाली गरेको सुन्नु भएको छ? कसैप्रति नमिठो अपशब्द बोलेको सुन्नु भएको छ तपाईँले? त्यही हो राष्ट्रमा भएको खुबी भने। अनि अहिले शीतल निवासबाट के भइरहेछ? एउटा पार्टीको मान्छे त्यहाँ गएर त्यो एउटा चाहिँ आदरणीय स्थानमा गएर बस्ने, सम्पूर्ण नेपालीहरूको एउटा साझा शक्ति बन्नुको बदला एउटा पार्टीको, त्यो पनि पार्टीको पनि एउटा गुटको, त्यो गुटको पनि एउटा व्यक्तिको मान्छे बन्दो रहेछ भने त यहाँभन्दा ठुलो नमुना के हुनसक्छ? त्यस कारणले पृथ्वीनारायण शाहको एउटा वंश जनताहरूले छानेर ल्याएर एउटा को छ उपयुक्त होइन, भोलि जो पनि त्यहाँको परम्परा छ, आफ्नै चाहिँ उयोहरू छ। मैले यही बारेमा कुरा गर्दाखेरि केही राजा डुबाउ टोलीहरूले रुक्मागतले आफूले राजा फाल्यो, यहाँ गर्यो उहाँ गर्यो, अहिले फेरि यो जो गर्छ, अहिले
तपाईँले त राजा वीरेन्द्रलाई नै बचाउन सक्नु भएन भनेर पनि यहाँप्रति त आलोचना भइरहेको छ नै नि।
राजा ज्ञानेन्द्रलाई उ गर्यो भने राजा वीरेन्द्रलाई बचाउने बेलामा म अवस्था थिएँ, या म कुन अवस्थामा थिएँ, म के पोजिसनमा थिएँ, के उ थिएँ, मैले त्यो विषयमा के बोलेको छु र राज संस्थाको विषयमा म यिनीहरूलाई राजा डुबाउ टोलीहरूलाई म के भन्नु, राजा आऊ देश बचाऊ भन्ने टोलीहरूलाई म के भन्छु भने एक शब्दमा नेपाली सेनाले मेरो नेतृत्वमा हुँदाखेरि गिरिजाप्रसाद कोइराला त्यस बेला हेड अफ the state र मोस्ट पावरफुल प्राइम मिनिस्टर जङ्गबहादुर पछि उहाँले विराटनगरबाट सेरिमोनियल किङ घोकाए होइन, सेरिमोनियल किङ घोषणा गर्नुभयो माइकमा पब्लिकमा। त्यो 2 महिनासम्म त्यसको केही जवाफ आएन। त्यो पछि त्यहाँबाट फेरि चाहिँ होइन, त्यसपछि त्यहाँपछि बालाटारमा चाहिँ ठोकाठोक गालै गरागर दुनियाँभर पऱ्यो, बिबीका कुराहरू दुनियाँभर आएर 9 बजेपछि उहाँलाई यही बेबी किङको कुराहरू ल भनेर अनि भोलिपल्ट बिहानै फोन गरेर उहाँ चाहिँ विराटनगरमा यहाँ गएर गर्दा अलिक गोलमाल विराटनगर गर्छ भनेर बेलुका उहाँले घोषणा गर्नु, हामी बेबी किङ भनेर।
बेबी किङको कुरा आयो।
त्यो गर्दाखेरि त्यसको चाहिँ 2 दिनपछि फेरि मलाई आएर त वार्निङ आयो, त्यहाँको जर्नेल के अरे विजय बहादुर खड्का, विजय के खड्का आएर मलाई चाहिँ गाली गर्यो हुँदा हेल त्यो भनेपछि प्रभाकरसँग कुरा गरेर मैले उहाँलाई पठाएर 3 दिनपछि जवाब चाहिन्छ भनेपछि के भन्ने भयो त भन्दा त्यहीले आब हरियो। त्यस बेलामा इन्टरनेसनल यो एमनेस्टी इन्टरनेसनल, नोर्डिक कन्ट्रिज र नेपालकै नेताहरू लागेर नेपाली सेना राजाको सेना हो, देशको सेना होइन। हाम्रो नेपाली सेनाको गौरव गाथा बिर्सेर नेपाली सेनाले नेपाल र नेपालीको लागि के गर्यो भने सारा कुराहरू बिर्सेर यसलाई ब्यान गर्नलाई तयार भएका थिए होइन।
शाही सेना भन्ने छन्,
र राजालाई त्यहाँबाट लखेटेर चाहिँ धकाल्ने भनेर उ गरेको थियो। त्यसमा चाहिँ दरबारहरू घेराबन्दी गए, दुनियाँभर भयो। मैले धेरै चाहिँ त्यो विवरण गरिसकेको छु। त्यस बेलाको सभामुखसँग कुरा गर्न लगाएर त्यो महेन्द्र शालिग नागेर गयो भनेदेखि अथवा त्यहाँ बार चढ्न थाहा, नारीहरू बार चढ्न सबैले यो गर्नु भनेर मैले त्यो विस्तृत रूपमा भनिसकेको छु होइन। त्यसमा त्यो अवस्थामा यो राजा डौटोली कहाँ गएका थिए, किन सम्झाएनन् त्यो दरबारलाई होइन? बेबी किङ भनेको के राजसम्म त खडा हुन्छ हुँदैन, किन सम्झाएनन्? म क्वेसन गर्न चाहन्छु यिनीहरूलाई। आज मलाई गाली गर्ने टोलीहरूले त्यो अवस्थामा कस्तो अवस्था थियो संसार, कुन अवस्थामा थियो नेपाली जनता, नेपाली सेनाको अवस्था के थियो, नेतृत्वको के के समस्या थियो, यो देशको चाहिँ अवस्था कस्तो अवस्थामा थियो र नेपाली सेनाले त्यो निर्णय लिनुपर्ने, त्यो अडान लिनुपर्ने अवस्था आयो। त्यो अवस्था नआएको भए, नेपाली सेनाले त्यति अडान नलिदिएको भए आज पृथ्वीनारायण शाहको नाम यो देशमा सायद कसैले लिँदैन थियो होला। नेपाली सेनाले त्यसमा पृथ्वीनारायण शाहको विषयमा, इतिहासको विषयमा अडान नलिदिएको भए। तर आज हेर्नुहोस्, आर्मी हेडक्वार्टर जानुभयो भने आर्मी हेडक्वार्टरमा दुईवटा पृथ्वीनारायणका शाली देख्नुहुन्छ। पृथ्वीनारायण शाहको शाली खडा गर्नु त अहिले त कम्पिटिसन जस्तो त भइरहेको छ यो देशमा चाहिँ हरेक ब्यारेकभित्र होइन।
फोटो पनि देख्छौँ हामी। खैर प्रसङ्गवश उठिहाल्यो।
त्यस कारणले यो कुराहरू किन बुझ्दैन नेपालीहरूले
मैले चाहिँ अहिलेकै अवस्था विषयमा यहाँलाई केन्द्रित गर्न खोजेको। व्यवस्थाकै लागि लडाइँ हुने हो कि देशमा केही होला जस्तो, केही गर्न सक्ला यो नेतृत्वले लागिराखेको छ? जनताका अपेक्षा धेरै छन्, बेरोजगारहरू नेपाल आछन्
होइन? अब यो यसमा चाहिँ मैले देखेको चाहिँ अब यहाँ धेरै मान्छेले मलाई हिजो पनि एउटा चाहिँ दुई चारजना यहाँ के भने विज्ञहरूले मलाई के भन्थ्यो, अब जहिले पनि हाम्रो देशको निर्णय गर्ने शक्ति केही पनि छैन, सबै बाहिरले गर्ने, अब बाहिर तागत चाहिँ लाग्नुपर्छ भने मैले नो, एउटा मन्त्रीमण्डलले एउटा सक्षम मन्त्रीमण्डल हुनु पऱ्यो, त्यो कुनै पार्टीको हुनु भएन। इलेक्टेड भएर आएको मान्छेहरू त्यो पार्लियामेन्टेरियन मात्रै भएर बसोस्, कानुन बनाओस्, ओभरसाइट गरोस्, यहाँ भएन ऊ भएन ऊ गरोस्, तर मन्त्री एउटा सुयोग्य एउटा गृहमन्त्री हुनको लागि गृह प्रशासन बुझेको मान्छे, देशको काल परिस्थिति बुझेको मान्छे, संसार बुझेको मान्छे, त्यो जोसुकै होस्, त्यो जुनसुकै पार्टीको होस्, त्यो त्यहाँ गएपछि 5 वर्ष तैँले त्यो गृहमन्त्रीको काम गर्ने हो, नीति नियम कानुन यो छ भन्ने, त्यस्तै परराष्ट्र मन्त्री, त्यस्तै अर्थमन्त्री, त्यो नेपालमा के खाँचो छ र त्यस्तो मान्छे। त्यस कारणले यो त्यो गऱ्यो भनेदेखि घुसखोरी कम हुन्छ। यो संवैधानिक परिषदहरूमा, संवैधानिक निकायहरूमा जुन चाहिँ यो भागभन्डाको कुरा अख्तियारदेखि लिएर चाहिँ यो चाहिँ के भन्छ यो चाहिँ अरू निकायहरूमा जे जति छन् भागभन्डाको कुराहरू त्यसो भए बन्द हुन्छ। ब्याङ्कदेखि लिएर यो विभिन्न ठाउँहरूमा चाहिँ यो भागभन्डा त्यो खरे हुन्छ। कुनै कार्यकर्ता पनि पाल्नु परेन, त्यो कार्यकर्तालाई पैसा दिनुको लागि घुस खानु पनि परेन, कुनै ठेकदारलाई समाउनु पनि परेन। यी बाटाघाटा बन्ने हरेक प्रोजेक्टहरू बन्न चाहिँ ठेकदारलाई पहिला त्यो गर्नलाई यो संविधानमा ठुलो परिवर्तन गर्नुपर्छ। तपाईँले अघि भन्नुभयो यो तिनवटा चिजमा जनतालाई सोध्नुपर्ने कि चाहिँ विज्ञहरू बसेर नेपालको यो सम्पूर्णता विचार गरेर अनि मात्रै संविधान बनाउने यसमा।
भने हामी अहिलेको दिनमा आजको अवस्थामा हामी यस्तो अवस्थामा आइपुगेका छौँ कि
र यो संविधानमा फेरि मलाई let me finish भन्छु, मलाई let me finish. संसारमा पहिलाको संविधानमा 2047 सालको संविधानमा अपरिवर्तनीय भन्ने चिजहरू थियो त्यहाँ। र एउटा सन्दर्भमा म चिफ हुँदाखेरि नै विश्वनाथ उपाध्यायज्यूसँग मैले चाहिँ यस्तै विभिन्न कुराहरूमा मेरो चाहिँ त्यहाँ छलफल भयो। लास्ट मिनटमा पनि मसँग उहाँसँग कुरा भयो राति चाहिँ 11:30 बजीतिर। उहाँलाई मैले सोधेँ, सर यो अपरिवर्तन भन्ने चिज पनि संसारमा के हुन्छ? अपरिवर्तन भन्ने चाहिँ संसारमा त केही पनि हुँदैन। त्यो चन्द्रमा पनि त्यो सूर्य पनि परिवर्तन हुन्छ बेला बेलामा, कसरी परिवर्तन हुन्छ त्यो भन्नुभयो उहाँले।
तर हाम्रो संविधानमा छ।
त्यहाँ ग्रहण लाग्छ नि होइन, त्यहाँ ग्रहण लाग्छ, हामी देख्दैनौँ, त्यो परिवर्तन भएको त हो नि त्यो पनि होइन। बिहान चाहिँ सानो हुन्छ, पछि झुल्केर आउँछ, त्यो परिवर्तन। त्यस कारणले यो अपरिवर्तन र संघीयता भन्ने गणतन्त्र कसरी हुन्छ अहिलेको उसमा राखेको छ नि, त्यस बेलामा पनि थियो। अनि उहाँले भन्नु, ल चिफ साहब तपाईँले पढ्ने भएको रहेछ संविधान, मसँग संविधानको कुरा गर्ने भन्नुभयो उहाँले। किन र सर भनेको, त्यो एमेन्डमेन्ट भन्ने चिज राखेको छैन मैले, त्यो हेर्नुहोस् न त्यहाँ, त्यो एमेन्डमेन्ट किन राखेँ मैले भनेर भन्नुभयो। अनि म अवाक भनेपछि अहिले पनि यो चिज अपरिवर्तनै भने जस्तो गरेर यिनीहरूले अघि त मैले उठाउनु भयो नि, यो नै हाम्रो सबभन्दा ठुलो चिज हो। गणतन्त्र हामीले ल्यायौँ, हामीले सम्पूर्ण नेपाल र नेपालीलाई एकदम बिहान बेलुका टन्न मासु भात खाने, अब आयस आराम गर्ने, मोटर चढ्ने हिँड्ने, दुनियाँभर गर्ने, यहाँ जुन भनेका छन् गणतन्त्रले सङ्घीयताले यो चाहिँ के अरे धर्मनिरपेक्षता ल्यायो भनेका छन् त, ल्यायो त के ल्यायो त? ल्यायो त यही 40-25 हजारलाई, यही नेताहरूलाई ल्यायो, उनीहरूको परिवर्तन भयो, उनीहरू त महारूपान्तरित भए, उनीहरू मोटर चढ्न पाए, उनीहरूका स्वास्नी छोराछोरी मित मितिनी भान्जा भान्जी ज्वाइँ चेलाहरू सबै सम्झी सम्झेर ठुल्ठुला गाडी चढ्ने, मोटर चढ्ने, ठुल्ठुला घरमा बस्नेहरू भए। तर जयसिंह जस्ता मान्छेले के पाए त? जयसिंहको श्रीमतीले के पाउनु भइरहेको छ आज? त्यो तराईमा एउटा रिक्सा हाँक्ने मान्छेले, त्यो गाडा हाँक्ने मान्छेले त्यसले के पायो? त्यसले के पाइरहेको छ? त्यसले त उल्टो डबल टेबर ट्याक्स तिरिरहेको छ। आज मेरै तपाईँ आउनुभएको अहिले बाटोमा हेर्नुहोस्, त्यहाँ हामी साराले तिरेको ट्याक्समा त्यहाँ बनेको आज 3 महिना भनेको भएको छैन, त्यो बाटो हेर्नुहोस् त, सबै भत्केर खत्तम भइसक्यो। त्यसको जिम्मेवारी कसले लिने?
होइन? हामीले ट्याक्स तिरेर यिनीहरू सबैलाई चाहिँ तलब भत्ता खुवाउनु पर्ने। त्यस कारणले यो चाहिँ एकदम ठुलो घाँड हो, नेपालले थेग्नै सक्दैन यो तिनटै चिज। त्यस कारणले हामीले एउटा चाहिँ त्यो शीतल निवासमा बस्ने यस्तो व्यक्ति हुनु पर्यो, त्यो सम्पूर्ण नेपालीले र मेरो हरेक धर्मलाई मेरो हो, यो नेपालको सम्पत्ति हो भने त्यहाँ जबरजस्ती कसैले गर्न पाउनु, त्यो एउटा खुलापनको चाहिँ हिन्दू राज्य, यो धर्मको लागि होइन, यो परिचयका लागि, पहिचानको लागि, चिनारीको लागि हिन्दू राष्ट्र राख्ने।
मैले प्रसङ्ग कहाँ जोड्न खोजेँ भने
आज त्यो डाक्टर केबी रोकाया जो चाहिँ महामाओवादी भएर माओवादीको प्रमोसन गरेर उहाँले चाहिँ क्रिस्चियन भएर दुनियाँभर हिँड्नुभयो, आज उहाँ नै नेपालको सन्दर्भमा म त साह्रै नबुझेको रहेछु, नेपालमा त हिन्दू राष्ट्र नै चाहिने रहेछ। त्यो हिन्दू राष्ट्र हुँदाखेरि नै हामी चाहिँ सुरक्षित थियौँ, यहाँ चाहिँ के हरेक धर्म सुरक्षित थियो होइन। त्यहाँ चाहिँ कैयौँ अहिले मुसलमानहरू, हामी त सुरक्षित थियौँ। हामी पञ्चायतको पालामा हिन्दू राष्ट्र हुँदाखेरि हामी चाहिँ के मेक्का मेदिना चाहिँ सरकारको उसमा चाहिँ जान्थ्यौँ, हामी कता जानु भनेर भनिराखेका थियौँ, मेक्का मेदिना जान्थ्यो भनेर चाहिँ।
निःशुल्क जान्थ्यौँ भन्दै
अब अहिले सबै डर त्रासमा बसेका छन्, किनभने कुन बेला कसले आएर कति पिट्ने हो कि कुट्ने हो कि के गर्ने हो, जबरजस्ती यो गर्छस् कि धर्म के अरे परिवर्तन गर्छस् कि तँलाई गोदौँ भन्ने हो भनेपछि त्यस्तो अवस्था आएको हुनाले अब नेपालीहरूले गल्ती गरे, नेताहरूले त्यो गल्ती हामी स्वीकार्छौँ। हामीले अर्काको लैलैमा लागेर अर्काको स्वार्थ पूर्ति गर्नको लागिले हामीले चाहिँ यो चाहिँ बुद्धि पुगेन। अब हामी बुद्धि पुर्याउँछौँ, यो खारेज गर्छौँ, यो नहुने रहेछ, नेपालमा यो अभाव सिद्ध भयो, यो 10-15 वर्षमा यसले देखायो भनेर उनीहरू बोल्न सक्नु पर्यो। छातीमा हात राखेर अब हामी नेतृत्ववर्गमा आउँदैनौँ, हामी कसैको घर छैन, खाना लाउन पुग्दैन भने एउटा घर बनाइदिने, सानो चिटिक्क परेको एउटा चाहिँ बिहान बेलाको खाने दिउँसो खानेको व्यवस्था गरिदिने, हामी सल्लाहकार मात्रै भएर बस्छौँ भनेर नयाँ जेनेरेसनलाई अब हामी दिन्छौँ। र यो पोलिटिकल्ली चाहिँ इलेक्टेड मान्छेहरूलाई अब मन्त्रीमण्डलमा हामी कहिले पनि ल्याउँदैनौँ, कुनै पनि उसमा ल्याउँदैनौँ भनेर त्यो भन्न सक्नु पऱ्यो।
यहाँले यसो भनिराख्दाखेरि 2046 सालपछि
त्यो भन्यो भनेदेखि नेपालले फेरि काँचुली फेर्छ र एउटा नयाँ संरचनाबाट चाहिँ सुरु हुन्छ नेपाल।
2046 सालदेखि गिरिजाप्रसाद कोइराला हुँदै अहिले शेरबहादुर देउवा पाँचौँ पटक प्रधानमन्त्री बन्नुभएको छ। झलनाथ खनाल, माधव कुमार नेपाल, बाबुराम भट्टराई, केपी शर्मा ओली, यति मात्रै मान्छेको वरिपरि नेपालको राज्य सत्ता घुमिराखेको छ या राज्य सत्ताको वरिपरि उहाँहरू मात्रै घुमिराख्नु भएको छ। पुस्तान्तरणको कुरा चलेको छ, नयाँ अनुहार राजनीतिमा उदाएका छन्, तर 46 सालपछि 8-9 जनाले मात्रै यो देशलाई पालै पालो सत्ता सञ्चालनमा पुगेर सञ्चालन गरिराखेका छन्।
त्यो त कागजमा मात्रै चल्ने।
तर देश त झन्झन उधोगतितिर गइरहेको छ।
यस पञ्चायतको पालामा 2047 सालमा 8,000 कति एउटा नेपालीलाई ऋण छ भन्थ्यो। अहिले हिजो अस्ति मात्रै राष्ट्र ब्याङ्कको त्यो उसले विगतहरूले 56,000 कति सय ऋण एउटा नेपालीको टाउकोमा के भयो होइन।
प्रत्येक व्यक्ति टाउकोमा छ, जन्मिने बित्तिकैको
अहिले हाम्रो इकोनोमी यसरी ओह्रालो लागेको छ, प्रडक्सन केही पनि छैन, सबै बाहिरबाट आउने। अब त्यो बाहिरबाट आउनको लागि त केही चिज हाम्रो ब्याङ्कमा त हुनु पऱ्यो, त्यो किन्न सक्ने क्रय शक्ति त हुनु पऱ्यो हामीसँग, त्यो चाहिँ छैन। र मलाई सबभन्दा डर केमा लागेको छ भने एउटा त अघि नै भने नेपालीहरूको क्षमता, यो चाहिँ एउटा जन्मिने बच्चाले पनि त्यो पनि गुमाउँदै गएर त्यो ठुलो नोक्सान हो। अर्को कुरा मलाई सबभन्दा ठुलो कुरा चाहिँ नेपाल कहीँ फेल स्टेट घोषणा नहोस्। त्यो फेल स्टेट घोषणा भयो भनेदेखि, त्यो असफल राष्ट्र घोषणा भयो भनेदेखि यहाँ को आउँछ हामीलाई थाहा छ, युएनको हेलमेट, युएनको झन्डा लिएर को आउँछ हामीलाई थाहा छ।
असफल राज्य,
त्यहाँभन्दा खतरनाक नेपाल अनिखेर नेपाल रहन्छ कि रहँदैन, अनिखेर ठुलो क्वेसनमा आउँछ। अफगानिस्तान हेर्नुहोस् तपाईँ, अफगानिस्तानको हालत हेर्नुहोस्।
यो सम्भावना पनि देख्नुहुन्छ?
यो एकदमै अहिलेको अवस्थाले र अहिलेको नेताहरूको जो कार्यक्षमता, अहिलेको नेताहरूले दर्शाएको जुन चाहिँ दृष्टिकोणहरू छन्, त यसले यो चाहिँ एकदम यसरी ओह्रालो लाएर गएको अवस्था छ।
अझै प्रश्न पारिदिनुहोस् न।
यसलाई हामीले समाउनै पर्छ, रोक्नै पर्छ, नेपाली जनताले यसमा चाहिँ डिसिसन लिनै पर्छ, तपाईँहरूले यसलाई भन्नै पर्छ र नेपाली नेताहरूले तपाईँहरूले अब हामीले गल्ती गऱ्यौँ अब गर्दैन भन्नुहोस्। तपाईँहरू नेपाली हो भने तपाईँहरूसँग त्यति क्षमता छ कि छैन? छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरू नेपाली हो कि होइन, यो भन्न सक्ने क्षमता छ तपाईँहरूसँग? ल भन्नुहोस् त, एउटा योग्य मान्छे छैन, एउटा चाहिँ मन्त्री हुने मान्छे हो देशमा, एउटा एम्बेसडर हुने राम्रो मान्छे छैन कि एउटा चाहिँ ठेकदारलाई नै पठाउनुपर्छ, एउटा चाहिँ के भन्छ मानपार चलाएकै मान्छेलाई पठाउनुपर्छ, आफ्नै भान्जे ज्वाइँलाई नै पठाउनुपर्छ, अरू नेपाली छैनन् यहाँ? त्यो छान भन्न सक्नुहोस् न, छान्नुहोस् तपाईँहरू, होइन? यो खुबी छ अनि पो तपाईँहरू नेपाली भनेर गौरव गर्छौँ र अनि हामीलाई त्यहाँबाट भित्र दिलैदेखि नमस्कार गर्छौँ। तपाईँहरूलाई देख्न बित्तिकै अब नेपालीले चाहिँ उल्टो मुल्टो लगाउनु पर्ने, के हो यो तपाईँहरूको चाल? यो तपाईँहरूलाई लाज लाग्नुपर्छ। अब तपाईँहरू संयमित हुनुहोस्, तपाईँहरू सम्हालिनुहोस्, तपाईँ करेक्सन गर्नुहोस्, आफूले आफूलाई चेतावनी दिनुहोस्। तपाईँहरू नैतिकता भन्ने चिज के हो त्यो गर्नको लागि यहाँ इतिहास पढाउनु पऱ्यो, भाषा पढाउनु पऱ्यो, धर्म पढाउनु पऱ्यो हाम्रो, त्यसमा चाहिँ जानु पऱ्यो र त्यसमा चाहिँ ठुलो परिवर्तन यो संविधानमा नल्याइकन यो सुध्रिनेवाला छैन।
जनताको सबैभन्दा ठुलो आस्थाको केन्द्र अदालत मान्छौँ हामी, न्यायालय मान्छौँ।
यस
यदि राजनीति पनि ठिक ठाउँमा गएन भने न्यायालय छ नि अन्तिम विकल्प भनेर हामीले सधैँ आशा गर्ने न्यायालय अब विवाद रहित रहन सकेका छैन। त्यसमा पनि राजनीतिक दलका निर्णयहरू अदालतबाट भट्टाभट आइरहेका छन्, पार्टीहरू पनि असक्षम हुने, हामी बहुदलीय व्यवस्थामा तर निर्दलीय व्यवस्था जस्तो काम निर्णयहरू भइरहेका छन्। अहिले अदालत हुन त सम्मानित अदालतको बारेमा धेरै टिका टिप्पणी गर्न मिल्दैन भन्छन्, तर सोच्ने बेला भयो कि भएन?
होइन, त्यो सम्मानित अदालतलाई हामीले किन सम्मानित भनेको भने त्यो सम्पूर्ण जनताले म मेरो मुद्दा हारे पनि बाहिर बोल्दाखेरि मलाई हरायो, घुस खाएर हरायो भने पनि भित्र उसको दिलमा हुनुपर्छ यो कुरा त न्यायाधीशज्यूले ठिकै गरे भन्ने त्यो उसलाई रियलाइजेसन हुनु।
बुझ्नुहुन्छ।
त्यो रियलाइजेसन हुनको लागि त्यसलाई आफ्नो धर्म संस्कृतिप्रति त्यो चाहिँ उ गरेको हुनु पऱ्यो। त्यो त्यो के भन्छ त्यो आफ्नो मोरालिटीभित्र बस्न सक्ने त्यो क्षमता भएको त्यो चाहिँ जनता हुनु पऱ्यो। त्यस्तो नागरिक पैदा गर्नु पऱ्यो हामीले। त्यसको साथसाथै यो अहिले जुन चाहिँ पार्टीगत यो चाहिँ सङ्गठनहरू छन् र यही इलेक्टेड वर्गहरू चाहिँ ठाउँ ठाउँमा जाने भने चाहिँ भागबन्डामा न्यायाधीश पनि भागबन्डा हुन्छ। कहीँ न्यायाधीश भएको हुन म न्यायाधीश भएँ भनेर पोलिटिकल नेता कहाँ नमस्कार गर्न गएको त देखिहाल्नु। अनि त्यो न्यायाधीशले, त्यो न्यायालयले चाहिँ एउटा चाहिँ के भन्छ उच्च किसिमको चाहिँ संविधानलाई व्याख्या गरेर संविधानको विश्लेषण गरेर अनि उसले चाहिँ एउटा चाहिँ स्वच्छन्द चाहिँ आफ्नो विचार दिन्छ र न्याय दिन्छ भन्ने कुरा नेपाली जनताले कसरी चाहिँ विश्वास गर्छ। त्यस कारणले त्यसलाई चोखो राख्नको लागि, साँच्चै नै सम्मानित गर्नको लागि त्यही न्यायाधीश हुनको लागि सम्पूर्ण प्रक्रियाहरू पुर्याएर आएको व्यक्ति मात्रै न्यायाधीश हुनु पऱ्यो क्या। बाहिरबाट टिपेर ल्याएर जो पायोलाई मेरो भान्जा भन्दैमा ल त्यहाँ न्यायाधीश बनाउनु भयो
संविधानमा एउटा नयाँ ट्विस्ट के आएको छ भने संविधान जारी हुँदाको बेला 90% समर्थन गरेको तत्कालीन मधेसवादी दलहरू जम्मा 10%ले समर्थन नगरेको संविधान भनेर मधेसवादी दलहरूले स्वीकार नगरेको संविधान भन्थ्यौँ। तर अहिले के भएको छ भने त्यो संविधान कार्यान्वयनका लागि मधेसवादी दलहरू सरकारमा गइसके, उनीहरू नै संविधानको संरक्षणका लागि आन्दोलनमा आइरहेका छन्। तर जसले यो संविधानलाई उत्कृष्ट संविधान विश्वकै भन्यो, उनीहरू अब कहीँ यसमा नै हामीले सच्याउनु पर्ने कुरा त छैन भनेर यो ठ्याक्कै अपोजिट भइरहेको छ कि त्यो बेला र अहिलेको परिस्थिति।
होइन। मन्जुजी, 47को संविधानलाई पनि यहाँका नेताहरूले the best institution of the democratic world भनेर नेताहरूले भने होइन।
गर्थे world
त्यसमा कहाँ कहाँ के के भयो त्यो फालियो होइन। अब यसलाई पनि यिनीहरूले त्यही भनिरहेका छन्, तर उहाँहरूले नै आफैले भनिरहेका छन् यो संविधान त च्यातिसक्यो भनेर त भनिसक्यो त कति नेताहरूले, यो संविधान जलाइयो भनिसक्यो भनेपछि त्यस कारणले यो संविधान त काम नलाग्ने रहेछ त।
जलाइयो, जलाउनेहरू संरक्षण गर्दैछन्।
अब यसमा चाहिँ परिवर्तन ल्याउँ त हामीले चाहिँ 47 सालको संविधान, 19 सालको संविधान होइन, 4 सालको 3 सालको संविधान सबलाई जोडेर त्यसमा भएका राम्रा, अहिलेको संविधान कैयौँ कुरा राम्रा छ नि त, त्यो राम्रा कुरालाई जोडेर कानुनविदहरू बसौँ, नेपालको भूगोल बुझेको, नेपालको जियो पोलिटिकल लोकेसनलाई बुझेको, भौगोलिक त्यो व्यवस्थालाई बुझेको, अहिलेको संसार बुझेको र नेपालको यो चाहिँ एकताभित्रको अनेकतालाई बुझेको, यहाँको चाहिँ यो मल्टिपल डाइभर्सिटीलाई बुझेको र त्यसको आकांक्षा बुझेको त्यस्ता न्युट्रल व्यक्तिहरू यो देशको एउटा संरक्षक हुनुपर्ने रहेछ। यहाँ धर्म नभइकन काम नचल्ने रहेछ भने पुटिनले जस्तो, सी जिनपिङले जस्तो चाहिँ रियलाइजेसन गर्न सक्नु पर्यो। अब यहाँ होइन, रियलाइजेसन गर्न सक्नु पर्यो। आफ्नो कमी कमजोरी हुन्छ नि, गल्ती हुन्छ त गल्तीलाई स्वीकार्नु पनि महानता हो नि। त्यो गऱ्यो भने नेपाल फेरि तङ्ग्रिन सक्छ, विश्वको सामु हामी फेरि दाँजेर कुममा कुम मिलाएर विश्व उसमा चाहिँ हामी नेपाल एउटा देश यस्तो स्वाभिमान स्वतन्त्र एउटा अविभाज्य राज्य हो जसले विश्वको परिवेशमा एउटा चाहिँ यस्तो रोल खेल्यो मानवताको लागि होइन, विश्व शान्तिको लागि भन्ने एउटा जुन एउटा चाहिँ मेसेज जानुपर्ने त्यो जान सक्छ, हामी गर्न सक्छौँ, सक्नै पर्छ, अर्को उपाय नै छैन। त्यसको लागि यो संविधान एमेन्डमेन्ट हुनु पऱ्यो र हाम्रो नेताहरू अब सचिनु पऱ्यो र नयाँ जेनेरेसनले अब यस या नो भन्नु पऱ्यो, घामलाई घामै भन्नु पऱ्यो, चन्द्रमालाई चन्द्रमै भन्नु पऱ्यो, कसैको फेर समातेको भरमा अब यो फेर समातेपछि म केही पाउँछु भन्ने त्यो छोडिदिनु पऱ्यो होइन। यहाँ चाहिँ के भन्छ, यहाँ चाहिँ के भन्छ,
हरेक पार्टीभित्र यस्ता नेता, यहाँले भन्नुभयो नि पुस्तान्तरणको कुरा उठ्या छ, तर नयाँ जेनेरेसनको नेताहरू पनि आफ्नो गुट बाहेक रातो छ भने पनि कालो हो भन्यो भने रात कालो नै हो भन्नेवाला छन्।
अरू बाहिर जान सकेनन् उनीहरूले होइन। यो झोले खोलेर नबोले हुनु भएन। अब नयाँ जेनेरेसन झोले खोलेर नबोले हुनु भएन अब होइन।
बोल्नु पर्यो।
भनेको मतलब झोले खोलेर नबोले, झोले भनेको एउटा नेताको झोला बोकेर हिँडेपछि केही पाइहालिन्छ, खाइहालिन्छ, आफ्नो फेरि पछि केही आउँछ, मोटर चल्न पाइन्छ भन्ने त्यो झोला बोकेपछि पाइन्छ भने त्यसैमा रमाएर हिँड्ने।
खोले भनेको बिहान अब खोले खायो, फेरि बेलुका के खोले खाने, अब परिवार जहान परिवार आमा आमा स्वास्नी कसरी पाल्नु, त्यो खोले कसरी जम्मा त्यसैमा कुदिरहेको हुन्छ बिचरा। त्यो अर्को नबोले टोली छ, त्यो नबोले टोली चाहिँ जो सरकार आए पनि अलिकति यसो दायाँ बायाँ पोका पत्थर बोकेर खुसी पार्यो, आफ्ना स्वार्थ पुरी गर्यो, त्यो नबोले टोली। अब सबै नेपाली हौँ, सबभन्दा पहिला म नेपाली हुँ भनेर निस्किनु पर्यो, भन्नु पर्यो सत्य के हो, नेपाल किन चाहिन्छ हामीलाई, नेपालको सम्प्रभुता, नेपालको चाहिँ अविभाज्यता, नेपालको चाहिँ यो चाहिँ गौरव, नेपालको स्वाभिमान हामीलाई किन चाहिन्छ चिरकाल पर्यन्त भनेर सबै नेपालीहरू एक ठाउँमा म नेपाली हुँ भनेर भन्नु सक्नु पऱ्यो पहिला, होइन? म चाहिँ के भन्छ अलिकति यहाँ त केही बोल्यो कि अब चाहिँ एउटा न एउटा चाहिँ ऊ लगाइदिइहाल्ने, ट्याग लगाइदिइहाल्ने, ए रको मान्छेले रको मान्छे भनेका छन्, यो चाहिँ सिआइएको मान्छे भनेका छन्, यो चाहिँ के भन्छ आरएसएसको मान्छे केही नभएर यो चाइनाले उठाएको चाइनाले गरेर कि नेपालीको क्षमता छैन, पृथ्वीनारायण शाहको क्षमता थिएन, बहादुर शाहको क्षमता थिएन यहाँ, त्यस्तो मान्छेहरू थिएनन्, बिपीको थिएन यहाँ, राजा महेन्द्रको थिएन यहाँ, होइन? राजा महेन्द्रले कस्तो अवस्थामा कस्तो कस्तो चाहिँ डिप्लोमेसी गरेर संसारलाई नेपाललाई चिनेर नेपालमा एउटा हरेक क्षेत्रमा उसले चाहिँ एउटा चाहिँ जग बसाए, बाटोघाटोदेखि लिएर शिक्षा स्वास्थ्यदेखि लिएर सीमाको सुरक्षादेखि लिएर सीमामा के के पर्न सक्छ ओपन बोर्डर भनेर त्यसलाई विचारेर कस्ता कस्ता मान्छेहरू सीमा सुरक्षामा लगेर राखेका उनले, त्यो भिजन हुनु पऱ्यो, त्यो दूरदर्शिता हुनु पऱ्यो नि, अनि पो ठुलो मान्छे हुन पाइन्छ। अहिलेको नेपाल के अरे यो काङ्ग्रेस सरकारले पनि यदि बिपीलाई उहाँहरू बिपीको गीत गाएर हिँड्नुहुन्छ, बिपीको साँच्चै गीत गाउने भने बिपीले भनेका कुरा राष्ट्रियताको लागि नभई नहुने चिजहरू के के हुन्? समाजवाद भनेको के हो? बिपीको समाज भनेको कम्युनिस्ट समाजवाद होइन। बिपीको समाजवाद भनेको बिहान बेलुका खाना लाउनु पाउनुपर्ने, पढ्न जानुपर्ने, औषधिमूलक गर्न पाउने, एउटा घर खेत हुनुपर्ने त्यसको, होइन? त्यसको त्यो सुरक्षित त्यो अवस्थामा भएर त्यो बस्न पाउने र आफ्नो ओपिनियन खुला रूपमा दिन पाउने, त्यस्तो समाजवादको उहाँले कल्पना गरे। त्यस्तै के भन्छ प्रजातान्त्रिक पद्धति। प्रजातान्त्रिक पद्धति भनेको खुला समाजमा नेपाल र नेपालीको उन्नति प्रगतिको लागि हामी खुला समाजमा बसेर छलफल गरेर सामूहिक रूपमा नेपाललाई कसरी विश्व जगतमा प्रमोट गर्ने, नेपाल आफ्नै खुट्टामा कसरी उभिन सक्ने, हामीले खान लाउन हाम्रा चाहिँ सम्पूर्ण चाहिँ उद्योग धन्दादेखि लिएर बाटाघाटा स्वास्थ्य शिक्षा सबै हामीले आफैले गर्न सक्ने प्रजातान्त्रिक पद्धतिभित्र र संसारमा चिनिने भने त्यो तिन चार चिजलाई कङ्ग्रेसले अहिले फलो गर्यो भने कङ्ग्रेसले बहुमत होइन महाबहुमत ल्याउँछ अब आउने चुनावमा, चुनाव गरायो भने। त्यस कारणले प्रधानमन्त्रीज्यूले अहिले भन्न सक्नु पर्यो, प्रधानमन्त्रीज्यूले अहिले भन्न सक्नु पर्यो, छविलाल मास्टर साहब तपाईँ आफ्नै ठाउँमा बस्नुहोस्, यो मेरो काम हो, तपाईँ यो संवेदनशील नबनाउनुहोस्, म अब यो साढे मऱ्यो 18 महिना छ, मैले फलानु मन्त्री, म फलानु स्वास्थ्य मन्त्री, फलानु रक्षा मन्त्री, फलानु चाहिँ परराष्ट्र मन्त्री बनाएँ मैले, किनभने त्यो योग्य छ, नेपाली जनताले मान्छन् त्यसलाई भनेर त्यो निर्णय गर्न सक्नुहोस् त।
तर यहाँले यसो भनिराख्दाखेरि आजको दिनमा
तपाईँ अर्को पृथ्वीनारायण शाह हुनुहुन्छ, अर्को राजा महेन्द्र हुनुहुन्छ, अर्को बिपी हुनुहुन्छ, त्यो क्षमता देखाउनुहोस्। तपाईँलाई यो दुनियाँले, यो तपाईँको भाग्यले तपाईँलाई मौका दिएको छ, यो डिसिसन लिनुहोस् तपाईँले।
तर मुख्य प्रश्न त्यस्तो भन्न सक्नु होला त भन्ने हो, या यहाँले भन्नुभएको प्रचण्डले त्यस्तो भन्ने आँट गर्यो भने सत्तामा साथ दिइराख्नु होला त?
हो, त्यो सक्ने क्षमता अब देखाउनु पर्यो। उहाँलाई एउटा के हुनु पर्यो, म एक दिन मर्छु तर मेरो इतिहास 21औं पुस्तासम्म रहिरहन्छ। जसरी पृथ्वीनारायण शाहको इतिहास छ, राजा महेन्द्रले जतिसुकै गाली गरे पनि भित्र सबैले स्वीकार गर्छन् राजा महेन्द्र नै हो देशको नेता त भनेर, होइन? बिपीलाई गाली गर्ने मान्छेले नै आज बिपीलाई पुजेर हिँडेका छन्, होइन? त्यो गर्नको म त्यस्तो हुनको लागि मैले केही गर्नै पर्छ। अप्ठ्यारो अवस्थामा निर्णय लिने नेता हुन्छ हरेक संस्थाको। साधारण अवस्था त्यो आएर सही गर्ने गर्ने।
स्वावलम्बी र स्वाभिमानको कुरा गर्नुभयो। अहिलेको अवस्था हेर्ने हो भने मुलुकमा 90% आयात छ, 10% हाम्रो उत्पादनले खपत भइरहेको छ। यस्तो अवस्थामा जुन देशमा आफ्नो चम्चा कसले भन्दै थियो ढाड कोट्याउने डन्डी पनि चीनले बनाइदिँदैछ, सियो र धागो इभन नेपालमा जनै लगाउँछन् भन्ने पनि चीनले विचार गरेर जनै पनि चीनबाट आउँदैछ भन्ने कुरा छ, आइराखेकै छ। यस्तो अवस्थामा जुन देशमा उत्पादनै हुँदैन त्यो देश पूर्ण रूपमा स्वाभिमान हो भन्न मिल्छ? यदि स्वाभिमानीको वास्तविक अर्थ अर्थ्याउने हो भन्ने।
यो स्वाभिमान भन्ने कुरा, स्वतन्त्रता भन्ने कुरा अनि प्रजातान्त्रिक पद्धति भन्ने कुरा, जनताका चाहिँ 32वटा कति हो चाहिँ के भन्छ अधिकार भन्ने कुराहरू कागजमा आउँदै सीमित रहे। त्यही कागजमा मात्र नै साँच्चैकै व्यावहारिक रूपमा ल्याउनको लागि नै यी यी चिजहरू गर्नुपर्छ भनेर मैले भन्न खोजेको। यस्ता अब नेताले यो निर्णय लिन्छ, त्यो नेता हो, हरेक संस्थाको त्यो नेता हुन्छ जसले अप्ठ्यारो अवस्थामा निर्णय लिन सक्छ। निर्णय लिने भनेको रिस्क लिने हो, त्यो रिस्क नलिने त गेन त हुँदैन नि। हरेक संस्थाको नर्मल अवस्थामा अब सही एउटा ल्याएको फाइलमा सही गरिदिने, अब उ गरिदिने, ठिक छ ठिक छ भन्ने, जाहिर खाने, तलब भत्ता पाउने, सबै एनी डिक टम एन्ड ह्यारी रामे सामे सबैले गर्छ। यस्तै अवस्था र अवस्थामा जसले निर्णय लिन सक्छ त्यो नै अर्को पृथ्वीनारायण शाह हुन्छ, त्यो नै अर्को राजा महेन्द्र हुन्छ। त्यस कारणले यो मौका अहिलेको नेतालाई, प्रधानमन्त्रीज्यूलाई छ। त्यो भयो भनेदेखि उहाँलाई सम्पूर्ण नेपालीहरूले विश्व जगतले नै वाह देउवा वाह, पाँचौँ पटकमा त तपाईँले त मिराकल गरेर देखाइदिनु, देखाउनु इतिहास बनाउनु भयो, तपाईँले नेपाललाई चिनाउनु भयो, नेपाली जनताको जो स्वाभिमान बचाउनु भयो तपाईँले भनेर उहाँलाई फेरि उहाँलाई बुद्ध जस्तै चाहिँ यो भन्छ स्ट्याचु बनाएर पूजा गर्छन्, हामी पनि पूजा गर्छौँ।
फेरि सरकारमाथिको संयन्त्रकै कुरा आउला। अब अन्त्यमा छौँ। आज जनताले चाहेको अपेक्षा एकातिर, जनताको चाहेको समृद्धि सहितको राष्ट्र एकातिर, त्यसको परिकल्पना एकातिर, नेतृत्व एकातिर, राजनीति एकातिर हिँडिराखेको छ। यो दुईटाको तालमेलै हुन सकिराखेको छैन। यस्तो अवस्थामा अझै नेपाली जनताले कति दुःख पाउनु पर्ने हो, या त्यो दुःख नपाउनका लागि नेतृत्वले के सोचिदिनु पर्यो, के गरिदिनु पर्यो? अन्त्यमा।
त्यही मैले भने नि, नेपाली जनता चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा छन् अहिले। भलबाडीदेखि लिएर त्यो 72 सालमा भैँचालो आएको कैयौँ मान्छेहरू अहिले त्यस्तैमा परिरहेका छन्।
हो,
पोहोर सालको भैँचा त्यो भलबाडीले बगाएका मान्छेहरू घरविहीन बाहर भएर कतिहरू आइरहेका छन्, तपाईँहरूले दिइराख्नु भएको छ, पालमै छन्, उसमै छन्, त्यो पाल पनि चुहेर खपिन नसक्नु भएको छ।
झुप्रोमै छन्, पालमै छन्,
अहिलेको नयाँ कुरा त छँदैछ होइन। र यो हाम्रो टेरेन नै त्यस्तो छ जहाँ यो हरेक साल हुन्छ। यो हरेक साल हुने घटनाहरूलाई अब त यस्तो हुँदो रहेछ, हामी त विज्ञहरूलाई राखेर त्यो बेलैमा लगाएर अब अहिले यो साल भयो भने अर्को साल के के मेलम्ची आउनको लागि के के कहाँ कहाँ पुल बनाउनु पर्ने छ, कहाँ बाटो बनाउनु पर्ने छ, कहाँको रक कस्तो रहेछ, कहाँको माटो कस्तो रहेछ, त्यो त विज्ञहरू यत्रो चाहिँ सोयल इन्जिनियरहरू छन् नि, यिनलाई लगेर चाहिँ देखाएर त्यो छलफल गरेर गरे पो हुन्छ। नेताहरू बसे राति एक ठाउँमा गरे, फाइल उ गरे, अनिखेर चाहिँ त्यो एउटा ठेकदारसँग कति चाहिँ लेनदेनको कुराबाट बनाएपछि यस्तो हुन्छ। अब नेपाली जनताले काठमाडौँवासीले चाहिँ कैयौँ चाहिँ त्यो 22-23 वर्षदेखि चाहिँ अरबौँ रुपियाँ खर्च गरेर दुनियाँभर गरेर बल्ल बल्ल चाहिँ आउँछ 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 भनेको त्यो पनि अब कति वर्षलाई त्यो गयो, अब अरबौँ रुपियाँको कुरा गर्छन् अहिले। त्यो अवस्थामा नेपाली जनताले अहिले यो सही निर्णय लिएर अब हामी चेत्यौँ है भनेर यो अहिले मैले भनेका कुराहरू उनीहरूले अब आफूलाई सच्याउन सक्यो भने यिनीहरू सबै नेताहरूलाई ए अब चाहिँ यिनीहरू सत्य भनेर नमस्कार
32 वर्ष लगाएर। जनताले चाह्यो भने चुनावमा नेतालाई, खराब नेतालाई पाखा लगाएर असल नेतालाई त माथि पठाउन सक्दा रहेछन्।
होइन। यहाँ कस्तो छ भने यस अब यहाँ चाहिँ यहाँ यो चुनावमा पनि के देखियो भनेदेखि चाहिँ अब यो विवक्षित पापम किम नकरोति भने जस्तै चुनावको अघिल्लो दिन 2-4 दिनदेखि लिएर त अनेक मासु र रक्सी खुवाएर माछ भोज भत्तेर गराएर यो गएको चुनावमा मैले चिनेको एउटा भाइले हामीले यस्तै गफ गर्दाखेरि ए त्यो तिम्रो त्यो गाउँमा तिमीहरूले त्यो चुनावमा भोट हाल्न पायो भने भोट हाल्दाखेरि त्यो चाहिँ असल मान्छेको राम्रो मान्छे चाहिँ कसले सबैलाई सबैको चाहिँ काम गर्छ, बाटोघाटो बनाउँछ, स्वास्थ्य चौकी बनाउँछ, तिमीहरूलाई खान पाए पाएन हेर्छ, त्यस्तो मान्छेलाई भोट दिनु भनेको एउटा भाइले के भन्यो भने होइन हजुर मेरो त मेरो श्रीमतीलाई 10,000 रुपियाँ दिएर गएको थिएन हजुर, उसलाई त भोट हाल्नु पऱ्यो।
जनताको रोल पनि त हुनु पर्यो महत्त्वपूर्ण।
ए मलाई पैसा खाइदिए भोट चाहिँ नहाल्नु हजुर, अब पैसा खाएपछि भोट नहाले त पाप लाग्छ नि भन्छ। हाम्रा जनता त्यस्ता छन्। त्यस कारणले त्यो जनताको यिनीहरूले कति फाइदा उठाउँछन् अब मलाई थाहा छैन। अब फेरि चुनावमा पनि यस्तै हुने, पैसा नभइकन यहाँ चुनाव जित्ने कुरै आउँदैन। पैसा हुनु पऱ्यो र त्यो चुनावमा खर्च गरेको पैसा उठाउनको लागि यिनीहरूले अनेक हत्खण्डाहरू मचाउँछन्। त्यो कुरा बन्द गर्नको लागि पनि अब चुनावमा उठ्ने मान्छे एक्जिक्युटिभ ब्रान्चमा जानु भएन। कुनै पनि सरकारी जागिरमा, कुनै पनि निकायहरूमा, कुनै पनि संवैधानिक अङ्गहरूमा त्यस्तो मान्छेलाई राख्नु नहुने रहेछ भन्ने कुरा त प्रुभन भयो। त्यस कारणले त्यो मान्छे त त्यो पार्लियामेन्टेरियन भएर मात्रै नियम कानुन बनाउने होइन, संविधानको चाहिँ त्यो के भन्छ उ गर्ने, ओभरसाइट गर्ने होइन, कुन निकायले के काम गर्यो भन्ने उ गर्ने, त्यस्तो मात्रै बस्नु पऱ्यो। त्यो कुनै पनि एक्जिक्युटिभ ब्रान्चमा चाहिँ न्यायालयदेखि लिएर संवैधानिक परिषद, संवैधानिक निकायदेखि कहीँ पनि बस्नु भएन, एम्बेसडरदेखि लिएर कुनै पनि निकायमा बस्नु भएन।
हस्, यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
Thank you मन्जुजी, धेरै पछि तपाईँसँग कुरा गर्ने मौका पाएँ। नेपाली जनताहरूले यसलाई राम्रोसँग बुझ्नेछन्, यसको सही विश्लेषण गर्नेछन् र रुक्माङ्गदले बोलेको कुरामा कति सत्य तथ्य छ भनेर तपाईँहरूले हेरेपछि आफै विचार गरेर आँखा चिम्लेर सुत्ने बेलामा विचार गर्नुहोस्, यसमा कतिको सत्य त मैले मेरो स्वार्थको लागि बोलेको छु, मैले पार्टीको लागि बोलेको छु, या कसैको विदेशीको लागि बोलेको छु, या नेपाल नेपालीको लागि बोलेको छु, तपाईँहरू आफै छुट्याउनुहोस्। नमस्ते।
हामी खरो प्रश्नमा थियौँ। पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालसँग समसामयिक विषयमा केन्द्रित रहेर आज खरो प्रश्नमा कुराकानी गर्यौँ। खरो प्रश्नको आजको यो श्रृङ्खलाबाट सबै बिदा चाहन्छौँ। अर्को श्रृङ्खलामा नयाँ पात्र र नयाँ विषयका साथ उपस्थित हुनेछौँ।